दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको पछिल्लो परिस्थिति कसरी चलिरहेको छ, अन्तरिम सरकारकी प्रधानमन्त्रीको त्यो अभिव्यक्तिले आज के भइरहेको छ त, देश कुन बड्खालोतिर जान लागिरहेको छ, यसलाई बचाउने कसले, आखिर यो देशमा केही भएन भएन भन्दै गरेको जेनजी आन्दोलनले आखिर गर्यो के त? आखिर जेनजी आन्दोलनमा भएको त्यो विध्वंस, त्यो हत्या, त्यो हिंसाले आखिर देशभित्र के उपलब्धि भयो त? यस बारेमा आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। त्यसै गरी गिरिबन्धु टी स्टिलदेखि लिएर भुटानी शरणार्थी काण्डदेखि लिएर आजको बसाइमा वाइट बडी काण्ड र पछिल्लो समयमा निकै चर्चित आएको बहुउद्देश्य र उद्देश्यहीनताको त्यो भ्रष्टाचार र त्यसै गरी सहकारी सम्बन्धी पनि विशेष रिपोर्ट लिएर आएका छौँ। छवि, रवि र जीवीको के कस्तो षड्यन्त्र थियो त आजको समाचारमा पर्दाफाश गर्नेछौँ। यति बेला नकुल भूषाल पनि पक्राउ परिसकेका छन्। अब काङ्ग्रेसको महाधिवेशन हुन्छ कि हुँदैन, काङ्ग्रेसले कस्तो खालको अब यो देशमा राजनीति गर्दैछ त, किन माओवादीहरू अहिले एकताको प्रक्रियामा छन्? आज 8 दल बीच एकता हुँदैछ, तर दल हेर्ने हो भने एउटा ओडा स्तरीय जित्न नसक्ने हैसियतका दल छन्। तर यी दल जुट्ने र फुट्ने हाम्रो देशमा चलिरहेको छ। हाम्रो देशमा खालि फुट्ने र जुट्ने भन्दा अरू केही छैन। दुःख पर्यो भने जुट्ने र आफ्नो स्वार्थ पुरा भएपछि फुट्ने, यही प्रवृत्ति, यही चलन, यही चल्तीले गर्दा आज देशको हालत कहाँ पुगेको छ। आज देशलाई कसले सोच्ने? 3 महिनामा मात्र 2 लाख युवाहरू यति बेला आफ्नो रोजगारीको लागि बाहिरिएका छन्, अर्थात् देश छोडेर गएका छन्। त्यही घाँस बाँस कपासको लागि आज यत्रो मरिहत्ते गर्नु परेको छ, देश छोडेर जानु परेको छ, आखिर त्यही घाँस बाँस कपासको लागि। तर यो सरकारले घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको किन ग्यारेन्टी गर्न सक्दैन, किन सुनिश्चितता गर्न सक्दैन? आफ्ना गाँसे पासे र आसेपासेहरूलाई मात्र किन सरकारले प्रोत्साहन दिइरहेको छ? यसलाई चिरफार गर्नु पर्दछ भनेर आएका नयाँहरू, जस्तै इक्जाम्पलको लागि रवि, बालेन, हर्क, गोपी जस्ता एउटा अनुहार एउटा केही गर्छन् कि भन्ने अनुहार पनि ट्याम ट्याममा विवादमा आउने गर्छन्, ट्याम ट्याममा आफ्नै आलोचनामा फस्ने गर्छन्, आफ्नै तरिकाले हिँड्ने गर्दछन्। अहिले हर्क साम्पाङले श्रम संस्कृति भन्ने पार्टी आफ्नै तरिकाले खोलेका छन्, उता राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै तरिकाले गएको छ, कुलमानले पनि पार्टी खोल्छन् भन्ने हल्ला चलेको छ, बालेनले पार्टी खोल्छन् भन्ने हल्ला चलेको छ। आखिर यो सब के का लागि? यदि यो देशको विकास गर्ने हो र साँच्ची माया गर्ने हो भने पार सबै नयाँ अनुहार एक ठाउँमा आएर एक ढिक्का भएर काम गर्नुपर्छ कि पर्दैन? हामीमा त्यही पुरानो प्रवृत्ति छ, हामीमा त्यही पुरानो चलन छ, हामीमा त्यही पुरानो संस्कृति छ, तर यसलाई चिरफार गरेर एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुनै पनि नेपालीको त्यो मनमा, त्यो मस्तिष्कमा, त्यो सोचमा छैन। त्यसैले पनि आज नेपाल यस्तो अवस्थामा आउनु पुगेको छ। र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। दुर्गा प्रसाईलाई दिल्ली त्यागेको हो, के भन्छन् दुर्गा प्रसाई? व्यवसायी तथा राज संस्था पुनर्स्थापनाको अभियानमा लागेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई यति बेला भारतको राजधानी दिल्ली पुगेका छन्। क्यान्सर उपचार सम्बन्धी फलोअपका लागि भन्दै उनी पछिल्लो केही साताभित्र दोस्रो पटक भारत पुगेका हुन्। प्रसाईले आफ्ना भारत भ्रमणलाई भारतीय नेताहरूसँग संवाद गरी नेपालमा राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाका लागि नैतिक समर्थन प्राप्त गर्ने प्रयासका रूपमा चित्रण गर्दै आएका छन्। तर भारतीय सरकारी अधिकारीहरूले प्रसाईको राजनैतिक अभियन्तासँग कुनै सरोकार नरहेको प्रश्न पारेको भारतीय सञ्चार माध्यमहरूको दावी छ। भारत हाल नेपालको निर्वाचित सरकारसँग स्थिर सम्बन्ध कायम राख्ने र आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीति भारत सरकारले गरेको एनडीटीभीले पनि उल्लेख गरेको छ। समाचारमा भनिएको छ, भारतीय अधिकारीहरूले दुर्गा प्रसाईलाई भारतमा रहँदा कुनै पनि राजनीतिक गतिविधि नगर्न र भारतको समर्थन भएको भ्रामक दावी नगर्न चेतावनी समेत दिएको छ। प्रसाई आफैले पनि भारतीय सरकारी र दलका प्रतिनिधिसँग भेटघाट गरेको बताएका छन्। तर सामाजिक सञ्जालमा फेसबुकमा उनले भनेका छन्, म प्रष्ट रूपमा भन्छु, अहिले म कसैसँग भेटघाटमा छैन। यदि कोही कसैसँग भेट भए फोटो सहित प्रमाण सार्वजनिक गर्नेछु। प्रसाईको राजनीतिकसँग प्रत्यक्ष वा अप्रत्यक्ष भारतको कुनै पनि सम्बन्ध नभएको र उनका गतिविधिहरूलाई भारतको कुनै पनि अनुमोदन नगरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय अधिकारीहरूले प्रसाईको राजनीतिक सक्रियतालाई एक अनावश्यक झन्झटका रूपमा लिएको बताइएको छ। उक्त समाचारमाथि लक्षित गर्दै प्रसाईले लेखेका छन्, अबको आन्दोलन कसैको इसारामा होइन, यो आन्दोलन नितान्त नेपाली नेपाली र नेपाली माटोमा नेपाली आत्मसम्मान।
र स्वाभिमानताको आन्दोलन हुनेछ। यद्यपि भारतले आधिकारिक रूपमा भने अहिलेसम्म प्रसाईबारे केही खुलाएको छैन। प्रसाई मङ्सिरमा देशव्यापी सडक अवरोध र विरोध प्रदर्शन गर्ने योजना सार्वजनिक गरेका छन्। उनका भाषणहरूमा देखिने राष्ट्रवाद र गणतन्त्र विरोधी स्वरूपले राज संस्थाप्रति प्रेमीको रूपमा देखिएको छ, उत्साह जगाएको छ भने मुख्य धारका राजनीतिक दलहरूले पनि ती अभिव्यक्ति निन्दा गर्दै आएका छन्। स्मरणीय छ, प्रसाई अगुवाईमा भएको प्रदर्शनहरू पटक पटक हिंसात्मक भएका छन्। गत चैत्र 15 गते भएको आन्दोलनमा सार्वजनिक र निजी सम्पत्ति आगजनी समेत भएको थियो। त्यसपछि उनी भारततर्फ भएका थिए र भारतीय प्रहरीले पक्राउ गरी नेपाल पठाएको थियो। सो घटना सम्बन्धी मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। प्रसाईले फेरि मङ्सिर 7 गते काठमाडौँमा एक ठूलो राजतन्त्र पक्षधर र्यालीको आह्वान गरेका छन्। प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलन गर्न घोषणा गरेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालय र गृह मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगले समेत आन्दोलनबारे चासो देखाएको छ। देशव्यापी सडक अवरोध र जनप्रदर्शन सहितको अभियान सञ्चालन प्रसाईको योजना छ। उनले लेखेका छन्, आगामी मङ्सिर 7 गतेदेखि सुरु हुने अनिश्चितकालीन देशव्यापी आम हडताल सहितको आन्दोलन हाम्रो राष्ट्रिय स्वाभिमानता र आत्मनिर्भरता र स्वतन्त्रताको प्रतिकूल रहेको बताएका छन्। भारतभित्रका हिन्दू राष्ट्रवादीको प्रभाव। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सत्तामा पुर्याउन निर्णायक भूमिका खेलेको राष्ट्र स्वयंसेवक संघ आरएसएस लिएर पनि र उत्तर प्रदेशका मुख्यमन्त्री योगीनाथ जस्ता हिन्दू राष्ट्रवादी नेताहरू नेपालमा पनि हिन्दू राज संस्था र पुनर्स्थापनाका पक्षमा देखिँदै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई हिन्दू नरेश भन्दै आदित्यनाथले विशेष सम्मान सहित उनलाई स्वागत गरेका थिए। पछिल्लो पटक काठमाडौँ पूर्व राजा शाहको समर्थन निस्किएका र्याली प्रदर्शनमा पनि योगीका फोटो सहित आरएसएस को पनि पोस्टमा पनि देखिएको थियो। यद्यपि भारतीय पक्षले यसको खण्डन पनि गरेको थियो। भारतका हिन्दू राष्ट्रवादी समूहहरूले नेपालमा हिन्दू राज्य पुनर्स्थापनाको चाहना राखेको र त्यसका लागि प्रयासरत रहेको पनि उदाहरणहरू छर्लङ्ग देखिएका छन्। यही सन्दर्भमा प्रसाईको भारत भ्रमणले फेरि चर्चा पाएको छ। तर भारतले उनको आन्दोलनलाई कुनै प्रकारको समर्थन नदेखाएको र यसको जिम्मेवार तथा परिणाम नेपालकै अन्तरिम राजनीतिक परिवेशभित्र सीमित रहेको पनि प्रष्ट रूपमा देखिएको छ। माओवादीद्वारा एकता प्रस्ताव अनुमोदन, नयाँ नाम नेपाली कम्युनिस्ट पार्टी हुने बताइएको छ। नेकपा माओवादी केन्द्रले एकीकृत समाजवादी सहित विभिन्न 8 दलसँग पार्टी एकता गर्ने सचिवालय बैठकको प्रस्ताव अनुमोदन भएको छ। बुधबार बसेको पार्टीको महाधिवेशन आयोजक समितिको पूर्ण बैठकले यस्तो निर्णय गरेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी हुने बताएका छन्। उनले पार्टीको मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने तथा कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुने पनि बताएका छन्। उनले तत्कालीन कार्यनीति पुँजीवादी र जनवादी क्रान्तिकारी उपलब्धिको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय र सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजको आधार तयार गर्ने दावी समेत गरेका छन्। उनले पार्टी एकताको मार्गदर्शकमा पनि सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। नेपाली क्रान्ति कार्यक्रममा पनि नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुनेछ। पार्टीको तत्कालीन कार्यनीति पुँजीवाद जनवादी क्रान्तिकारी उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिनेछ। उनले पार्टीले एकतापछि गर्ने आन्दोलन शान्तिपूर्ण रहने तथा परिस्थिति अनुसार सडक, सदन र सरकार लगायत सबै मोर्चाहरूसँग आन्दोलनको मोर्चा हुने बताएका छन्। उनले पार्टी एकता मोर्चाहरूसँग आन्दोलनको मोर्चा हुने बताएका छन्। उनले पार्टी एकता राष्ट्रिय सम्मेलन बुधबार काठमाडौँमा आयोजना गरिने पनि बताएका छन्। उक्त सम्मेलनमा पार्टी एकता पार्टीको घोषणा पत्र र अन्तरिम विधान पारित र केन्द्रीय समिति गठन लगायतको कामहरू गरिने सापकोटाको भनाइ छ। एमाले केन्द्रीय सदस्य साम्पाङ पक्राउ परेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य साम्पाङ शेर्पालाई प्रहरीले पक्राउ गरेको छ।
र शेर्पालाई प्रहरीले मंगलबार धुम्बराहीबाट पक्राउ गरेको छ। बहुविवाह मुद्दामा अदालतले गरेको फैसलामा कार्यान्वयनका लागि शेर्पालाई पक्राउ गरिएको काठमाडौँका एसएसपी रमेश थापाले न्युज नेपाल टिभीसँग बताएका छन्। अदालतले उनी विरुद्ध 1 वर्ष कैद र 5000 जरिवाना हुने फैसला समेत गरेको थियो, तर उनी अहिलेसम्म फरार हुँदै आएका थिए। ओली, प्रचण्ड र माधव विहीन कम्युनिस्ट पार्टीको होमवर्क सुरु हुन थालेको छ। लामो समयदेखि उकुस मुकुस खटपट र सङ्घर्षका बीच नेपालका वाम पार्टीहरू ध्रुवीकरण, पुनर्गठन र पुस्तान्तरणको तीव्र प्रयासमा जुटेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेसपा लगायत 8 दल बीच पार्टी एकताको घोषणा हुन लाग्दा ती दलबाटै एकता प्रक्रियामा नगएकाहरू पनि अलग अलग ढंगले पार्टी पुनर्गठनको गृह कार्यमा जुटेका छन्। कुशासन तथा भ्रष्टाचारको मुलुक आतंक बन्दै गएको बेला वाम ध्रुवीकरणपछि बन्ने पार्टीले लिने नीति, कार्यक्रम र कार्यदिशाका आधारमा उनीहरूलाई जनताले कति साथ दिनेछ त्यो भने हेर्न बाँकी छ। त्यो भने समयले बताउला। बेरोजगार र असमान अवसरमा तथा संस्थागत भ्रष्टाचारमा जोडिएका पुराना र नयाँ तिनका नेताहरूको गैर जिम्मेवारी प्रवृत्तिसँग असहमत नेता र समूहहरूले त्यो भन्दा पनि भिन्न उद्देश्य र कार्यक्रमका साथ पार्टी पुनर्गठन गर्ने दावी गर्दै आएका छन्। भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा हुन लागेको समेत तिनै पुराना दल र नेताहरूको कार्यशैली, आचार व्यवहार प्रमुख कारक बनेको निष्कर्ष निकालेका नेताहरूले पुनर्गठित वाम शक्तिले उनीहरूको समेत भावना समेट्ने भएको साथ पाइने विश्वास व्यक्त गरेका छन्। यो अभियान अन्तर्गत नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मंगलबार नै प्रगतिशील अभियान घोषणा गरेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूसँग एकता प्रक्रिया असहमति जनाएका शर्माले मंगलबार दिउँसो पत्रकार सम्मेलन गर्दै प्रगतिशील अभियान घोषणा गरेका हुन्। प्रगतिशील अभियान घोषणा कार्यक्रममा सहभागी नेता राम कार्कीले अहिले चलिरहेको किनबेच र खरिद बिक्रीको राजनीतिलाई समाप्त पार्दै प्रतिनिधि र प्रतिस्पर्धाको राजनीतिको परिकल्पना गरेका छन्। नेपालमा अब तीनवटा फोहोर सँगसँगै जान्छ। कार्कीले भने एउटा राणा, एउटा राजा र एउटा फर्काउनुपर्छ भन्ने र यही स्थापित र दैलो गरेर खाइरहेका छन्। हाम्रो भन्नेको पनि यसलाई विस्तार प्रति।